एभ्रिवान, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई टक्क पिरो अमिलो मिठो मासुको अचार रेसिपी लिएर आइसकेकी छु। यो अचार चाहिँ हजुरहरूले एकचोटि बनाउनु भयो भने सजिलैसँग सालौँ वर्षौँसम्म चाहिँ राखेर मजाले खान सक्नुहुनेछ। यो अचार चाहिँ खाँदा जति मिठो छ बनाउनु पनि त्यति नै सजिलो छ। साथीहरू आउनुहोस्, अचार बनाउनेतर्फ लागौँ है त। मैले चाहिँ अचारको लागि चाहिँ 5 केजी चिकनलाई लिएकी छु र जसलाई मसिनो गरी पिस पिस बनाएर रेडी बनाइसकेको छु। अब भने हामीलाई मसला रेडी बनाउनु पर्ने हुन्छ। मसलाको लागि मैले यहाँ थोरै तोरी दाना, थोरै मेथी दाना र थोरै सेतो तिललाई चाहिँ हल्का भुटेर चाहिँ मिक्सर गरेर रेडी बनाएको छु भने यहाँ दुई चारवटा सुकेको खोर्सानी लिएकै छु। त्यसको साथमा मैले यहाँ थोरै अदुवाको पिसलाई लिएको छु भने थोरै लसुनको पिसलाई हामीले चाहिँ अदुवा र लसुनको चाहिँ यसरी सानसानो मसिनो पिस गरेर चाहिँ फ्राई गर्दाखेरि चाहिँ अचारमा एकदम मिठास ल्याउने भएकोले हामीले पेस्टलाई नचलाएको राम्रो। अब भने म चिकनलाई फ्राई गर्नु गइरहेको छु साथीहरू। फ्राईको लागि चाहिँ यहाँ तेल हिट भइसकेको छ। म चाहिँ अब सबै चिकनलाई चाहिँ बिस्तारै बिस्तारै फ्राई गर्छु। हामीले चिकन फ्राई गर्दाखेरि चाहिँ एकदम मजाले टाइम लगाएर पल्टाइ पल्टाइ गरेर मजाले पाक्ने गरी चाहिँ गोल्डन कलर भइन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। हामीले जति मजाले फ्राई गर्न सक्यौँ त्यति नै अचार चाहिँ धेरै समयसम्म चाहिँ राखेर खान सकिन्छ। अब भने देख्न सक्नुहुन्छ हाम्रो लगभग लगभग यहाँ सबै चिकन चाहिँ फ्राई भएर चाहिँ रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ मजाले फ्राई भइसकेको छ। अब भने म सबै चिकनलाई चाहिँ प्लेटमा निकाल्छु। अब भने हामीले चिकन फ्राई गरिसकेको तेलमा चाहिँ जुन मसलाको लागि रेडी काटेर राखेको थियौँ अदुवा र लसुन मसिनो केस्रालाई हामीले त्यही तेलमा चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। जसको लागि चाहिँ म फ्राई गर्नु गइरहेको छु। हामीलाई फाल्टो तेल चाहिन्न, त्यही बाँकी रहेको तेलमा चाहिँ फ्राई गर्दा एकदम सजिलो हुन्छ र मिठास पनि आउँछ। हामीले चाहिँ अदुवा लसुनको केस्रा फ्राई गर्दा चाहिँ सानो आँचमा चाहिँ समय लगाएर बिस्तारै पल्टाइ पल्टाइ चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। यसलाई पनि गोल्डन कलर भइन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो यो पनि लगभग लगभग फ्राई भइसकेको छ। अब भने म यसलाई प्लेटमा निकाल्छु। अर्कोपट्टि भने मैले कराई बसालेर थोरै तोरी तेललाई हिट गरेको छु, जसमा चाहिँ हामीले मेथी दाना, तोरी दाना र सेतो तिलको पाउडरलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। जसको लागि मैले थोरै बेसारलाई राखेर जुन सबै मिक्स पाउडर थियो त्यसलाई पनि राखेर एकैछिन फ्राई गरिदिन्छु। यसरी फ्राई गरे भने चाहिँ हाम्रो जति पनि यो तोरी दाना, मेथी दाना र सेतो तिलको टेस्ट नै भिन्दै आउँछ क्या। यसको साथमा मैले यहाँ थोरै जिरा पाउडरलाई राखिदिएको छु। त्यसको साथमा मैले थोरै धनियाँ पाउडरलाई पनि राखिदिएको छु। अब भने हामीले यसलाई मजाले मिक्स गरेर चलाउनु पर्ने हुन्छ। अब भने मैले थोरै यहाँ स्वादअनुसार नुनलाई प्लस गरिदिएको छु, देख्न सक्नुहुन्छ। अब सबै फ्राई गरेको चिकनलाई चाहिँ यहाँ राखेर मिक्स गरिदिन्छु। हामीले चाहिँ सबै मसला चाहिँ चिकनभित्र पस्नुपर्ने भएकोले चाहिँ हामीले सानो आँचमा चाहिँ केही समय चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। लगभग लगभग आधा उधी त हाम्रो चिकन अचार चाहिँ रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ एकदम मसलाले चाहिँ चेन्ज गराइसकेको छ अचारलाई चाहिँ। टेस्ट र बास्ना भन्नुहुन्छ भने यस्तो मिठो आइरहेछ नि साथीहरू। अब भने मैले जुन फ्राई गरेर राखेको थिएँ अदुवा र लसुनको केस्रालाई यहीँ माथि एड गरिदिँदैछु। लगभग लगभग हाम्रो चिकन अचार चाहिँ रेडी भइसकेको छ साथीहरू। अब हामी चाहिँ यसलाई बयम बट्टामा राख्नुभन्दा केही समयसम्म चाहिँ चिसो ठाउँमा चाहिँ राखेर चाहिँ बट्टामा लाउनु पर्ने हुन्छ। म चाहिँ अब यसलाई।
लगभग 15-20 मिनट पछाडि चाहिँ चिकेन अचार चाहिँ सिसिसकेको छ। अब भने मैले यसमा अन्तिममा अमिलोलाई राखेर चाहिँ मजाले मिक्स गरिदिँदैछु। तपाईँहरू अमिलो जेको राख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ सबै मसलाहरू मजाले पसेर पाकेर यस्तो दामी कलर चेन्ज भएको छ अचारको। अनि खाँदाखेरि त झन् वाउ, यस्तो टेस्टी, यति टेस्टी भएको छ नि साथीहरू। हजुरहरू पनि खान आउनुहोला, भिडियो मार्फत तपाईँहरूलाई पनि निम्तो छ। अब भने अन्तिममा मैले फ्राई गरेको जुन तेल थियो त्यसलाई नि म यहीँ राखेर मोलिदिँदैछु। यति गरिसकेपछि चाहिँ अब हाम्रो पर्फेक्टली अचार चाहिँ रेडी भइसकेको छ। अब भने म यसलाई बयममा लाउँदैछु है त साथीहरू। यो चाहिँ मैले अचार चाखेकै साथीहरू, यस्तो मिठो छ है, नचाखिकन चित्तै बुझेन। अनि देख्न सक्नुहुन्छ हाम्रो अचार चाहिँ लगभग लगभग यति भइसकेको छ। यो बाटीको चाहिँ मैले एक्स्ट्रा खानको लागि राखेको हो। मिठो भएको छ, नचाखी त नखाइकन त चित्त बुझ्नै बुझ्दैन, त्यही भएर मैले एक्स्ट्रा राखेको छु। अनि यो बयम छ, आधा मात्रै भयो। मैले चाहिँ यहाँ सबै ठुलो सानो ठुलो सानो बयममा राखेको कारण चाहिँ कसैलाई दिनु अथवा खाँदाखेरि सजिलो हुन्छ नि त, त्यही भएर मैले ठुलो सानो ठुलो सानो सबै बयममा चाहिँ राखेको छु। अनि एक बाटी चाहिँ मैले एक्स्ट्रा अहिले खानासँग खानालाई चाहिँ छुट्याएर राखेको छु। अनि हजुरहरूलाई मेरो आजको अचार रेसिपी चाहिँ कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यति भन्दै बाई बाई।